नमस्ते, बबिन उपस्थित भएको छु बबिन फोटोग्राफी युट्युब च्यानलमा। भिजा तथा इमिग्रेसन सम्बन्धी जानकारी दिने यो सिलसिलामा चाहिँ आज म तपाईँलाई युरोपियन जब मार्केट 2020 कस्तो रह्यो, कोरोनाको कारणले गर्दाखेरि युरोपियन जब मार्केटमा कस्तो इम्प्याक्ट रह्यो र सँगसँगै 2021 कस्तो रहन सक्छ त, अब जुन कोरोनाको भ्याक्सिन्स अब सुरु भइसकेको छ, कि यो भ्याक्सिन्सले लगाइसकेपछि यो भ्याक्सिन्सले गर्दाखेरि युरोपियन जब मार्केट जुन अवस्थामा गिरेको छ त्योबाट उठ्न सक्छ त, कि युरोपियन जब मार्केटबाट चाहिँ धेरै मात्रामा थर्ड कन्ट्री फरेन वर्करहरूको निम्ति चाहिँ जब अफर, वर्क पर्मिट आउन सक्छ त? म आजको भिडियोमा अलिकति त्यो बारे एक्सप्लानेसन्स गर्नुको निम्ति उपस्थित भएको छु। जुन नर्मली 2020को कुरा गर्दाखेरि 2020मा चाहिँ सुरुवातदेखि जुन फेब्रुअरीदेखि नै कोरोनाले स्ट्राइक गर्यो। कोरोनाको कारणले गर्दाखेरि सबैभन्दा बढी मारमा चाहिँ युरोपियनका एभ्री कन्ट्री चाहिँ परे। यसमा तपाईँले सुनिहाल्नुभयो, इटली पर्यो, युके, स्पेन, फ्रान्स, जर्मनी लगायतका सबै प्रकारको देशमा चाहिँ गहिरो इम्प्याक्ट पार्यो। यो कारणले गर्दाखेरि प्रत्यक्ष परोक्ष रूपमा चाहिँ यसले जब मार्केटमा असर गर्यो। प्रत्यक्ष रूपमा यसले चाहिँ जब मार्केटमा असर गर्यो। यो कुरा चाहिँ युरोपियन युनियनको रिसेन्ट डेटाबाट पनि देखिन्छ, जुन 2020मा चाहिँ नर्मली 2019को तुलनामा 48%ले चाहिँ कमी आयो। जुन जब मार्केटमा नयाँ अनाउन्समेन्टमा, जुन नयाँ भ्याकेन्सी निस्किनमा चाहिँ 48%ले चाहिँ कमी आयो। योबाट पनि थाहा हुन्छ कि 2020मा चाहिँ कति मात्रामा चाहिँ जब मार्केटमा गिरावट आएको थियो भने। जुन नर्मली जब मार्केटमा दुई प्रकारका जबहरू देखिन्छन्, जुन एउटा छ क्रिटिकल स्किल्स अकुपेसन्स र अर्को छ labour market occupations। Normally critical skills occupations 2020मा खासै असर गरेन क्रिटिकल स्किल्स अकुपेसन्सको निम्ति र केही मात्रामा जब अफरहरू तपाईँ देख्न सक्नुहुन्छ। क्रिटिकल स्किल्स अकुपेसन्समा के के, कुन कुन अकुपेसन्स पर्छ भनेर, जुन नेपालबाट नर्मली प्राय धेरै मात्रामा चाहिँ अप्लाई भइरहेको हुँदैन यो फिल्डमा चाहिँ र यो फिल्डमा चाहिँ खासै मात्रामा चाहिँ प्रत्यक्ष असर देखिएन। जति मात्रामा असर देखियो, त्यो देखियो लेबर मार्केट अकुपेसन, जुन चाहिँ टुरिज्म इन्डस्ट्रिजमा चाहिँ नर्मली युरोपको एभ्री कन्ट्रीको जिडिपी, जुन जिडिपीको ग्रोथको कुरा गर्दाखेरि जिडिपी ग्रोथमा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको टुरिज्म इन्डस्ट्रिज हो। यसमा फ्रान्सको कुरा गरौँ, स्पेनको कुरा गरौँ, जर्मनीको कुरा गरौँ, इटलीको कुरा गरौँ, यी सबै देशहरूमा चाहिँ महत्त्वपूर्ण भूमिका जिडिपीमा र जुन देशको ग्रोथको विकासको कुरा गर्दाखेरि र सँगसँगै देशमा जुन आय स्रोत हुन्छ, आय स्रोतको महत्त्वपूर्ण भूमिका टुरिज्म इन्डस्ट्रिजले गर्छ र यही टुरिज्म इन्डस्ट्रिजले चाहिँ धेरै मात्रामा जब प्लेटफर्महरू चाहिँ क्रिएट गराइरहेको हुन्छ र जबको स्पेसहरू चाहिँ क्रिएट गराइरहेको हुन्छ। र देख्न सक्नुहुन्छ, लास्ट इयर जुन नर्मली 2019मा मात्रै स्पेनमा 3.6 मिलियन जब अफरहरू चाहिँ यो टुरिज्म इन्डस्ट्रिजले नै क्रिएट गराएको छ। यो कारणले गर्दाखेरि टुरिज्म इन्डस्ट्री अत्यन्तै ठुलो भास्ट छ र यो सँगसँगै चाहिँ जबहरू पनि यसले क्रिएट गराइरहेको हुन्छ। यसले चाहिँ लेबर मार्केट अकुपेसन्स जुन हुन्छ, लेबर मार्केटको डिमान्ड हुन्छ, यसलाई चाहिँ पूर्ति गराइरहेको हुन्छ। त्यो अवस्थामा 2020 चाहिँ अत्यन्तै धेरै बिर्सन लायक वर्ष बन्न पुग्यो, जुन टुरिज्म सेक्टर निकै नै कोल्याप्स हुन पुग्यो र यो कारणले गर्दाखेरि चाहिँ अब देशको अर्थतन्त्रमा पनि असर गर्यो र सँगसँगै इन्टरनेसनल जब मार्केटहरू जति मात्रामा तपाईँले जब अफरहरू पाउनु पर्थ्यो, वर्क अफरहरू पाउनु पर्थ्यो, त्यो मात्रामा पाउन सक्नु भएन 2020। र 2020को यही कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ, युरोपमा अनइम्प्लोइमेन्ट रेट पनि बढेर 8.4% पुगेको छ, जुन 2005 पछिको सबैभन्दा बढी हो, जुन चाहिँ प्रत्येक 100जनामा लगभग 8.4जना युरोपियनहरू चाहिँ यो अवस्थामा बेरोजगार बसे 2020मा। 2020मा चाहिँ सबैभन्दा बढी अनइम्प्लोइमेन्ट रेट बढेको कारणले गर्दाखेरि अहिले 2021मा जुन अब कोरोनाको भ्याक्सिन्स लगाइसकेपछि अब के हुनसक्छ त, जुन इयुले अब के गर्दैछ त, त्यो बारेमा अलिकति म बताउँछु। जुन इयुले अब गर्न आँटेको प्लानले गर्दाखेरि चाहिँ तपाईँ हामीलाई नयाँ जब अफरहरू लिनको निम्ति कस्तो के कस्तो चाहिँ अब सहजता हुनसक्छ 2021, त्यो कुरा अलिकति बताउँछु म। नर्मली इयुले अब 2021मा जुन भ्याक्सिनेसन सुरु भइसकेको छ, भ्याक्सिन्स लगाइसकेपछि अबको गिरेको जुन मार्केट छ त्यसलाई उठाउनको निम्ति भरमग्दुर प्रयत्न गर्दैछ। यसको निम्ति चाहिँ 720 बिलियन्स युरो चाहिँ इयुले छुट्याइसकेको छ। यो टुरिज्म सेक्टर र इकोनोमिकल जुन इम्प्याक्ट छ, इकोनोमिक जुन क्राइसिस छ, यसलाई चाहिँ माथि उठाउनको निम्ति र सँगसँगै जब मार्केटलाई स्टेबल बनाउनको निम्ति चाहिँ 720 बिलियन युरो चाहिँ छुट्याइसकेको छ। यो कारणले गर्दाखेरि चाहिँ यी सेक्टरहरूमा जुन इयुले केही सेक्टरहरू छुट्याएका छन्, ती सेक्टरहरूमा चाहिँ उनीहरूले परिमार्जित रूपमा चाहिँ 2021 मा चाहिँ लैजाँदैछन् र त्यो अवस्थामा चाहिँ केही जब अफरहरू चाहिँ आउन सक्छन्। यसर्थ कि उनीहरूले चाहिँ केही लोनहरू प्रोभाइड गर्दैछन्, जसलाई चाहिँ लोनहरूको आवश्यकता परिरहेको छ, जसले कम्पनी चाहिँ धराशयी बनेको थियो, जसले चाहिँ कम्पनी अब फर्दर मोर चलाउन सकिरहँदैन, चलाउन सक्ने अवस्था रहँदैन। त्यस्तो अवस्थामा चाहिँ गभर्मेन्टले केही लोनहरू प्रोभाइड गर्दैछ र त्यो अवस्थामा चाहिँ लोन प्रोभाइड गरिसकेपछि कम्पनीहरू चाहिँ स्टेबल रहन सक्छन् र कम्पनीहरू स्टेबल रहन सकेको अवस्थामा, कम्पनी अगाडि बढ्न सकेको अवस्थामा चाहिँ अभियसली उनीहरूले थर्ड कन्ट्रीबाट पनि फरेन वर्करहरू हायर गर्न सक्छन्। यो कारणले गर्दाखेरि 2021 मा चाहिँ जुन 2020 मा आउन सकेन वर्क अफरहरू, वर्क पर्मिटहरू निस्किन सकेन, जब अफरहरू निस्किन सकेन, त्यो कुरालाई चाहिँ 2021ले केही मात्रामा फुलफिल गर्ने सङ्केत देखिन्छ। जुन कोभिडको भ्याक्सिन्स लगाइसकेपछि कोभिडको कारणले गर्दाखेरि जुन उत्पन्न भएका जब मार्केटका समस्याहरूलाई चाहिँ हल गर्नको निम्ति फरक संयन्त्र रेडी भइसकेको छ। त्यो कारणले गर्दाखेरि ती संयन्त्रहरूको रिपोर्टको आधारमा चाहिँ उनीहरूले जब मार्केटमा के के कुराहरूमा चाहिँ कमी आयो, जुन क्रिटिकल स्किल अकुपेसन्समा कुनै पनि प्रकारको समस्या नदेखिए पनि जुन लेबर मार्केट छ, जुन दैनिक मात्रामा गरिने चिजहरू लगायतका इन्डस्ट्रियल सेक्टरका कामहरू भयो, होटल टुरिज्म सेक्टरका कामहरू भयो, त्यस गरी वायर हाउसहरू सेक्टरका कामहरू भयो, कन्स्ट्रक्सन सेक्टरका कामहरू, यसलाई चाहिँ प्रत्यक्ष रूपमा असर पर्यो र यस्ता सेक्टरका कामहरूलाई चाहिँ इन्करेज गराउनको निम्ति चाहिँ गभर्मेन्टले केही फेसिलिटिजहरू रेडी गर्दैछ। युरोपियन युनियनका र सँगसँगै सेन्जेनका कन्ट्रीहरू, यो कम्प्लिट देशहरूमा चाहिँ यी सेवाहरू चाहिँ उपलब्ध गराउँदैछ। यो कारणले गर्दाखेरि हामीले केही ग्रिन सिग्नलहरू, केही पोजिटिभ सङ्केतहरू देखिरहेका छौँ कि 2021 मा चाहिँ केही मात्रामा चाहिँ फरेन वर्करहरू हायर गर्ने र सँगसँगै जब अफर र वर्क पर्मिट चाहिँ अलिक बढी मात्रामा चाहिँ थर्ड कन्ट्रीका मानिसहरूलाई इस्यु हुन सक्ने अवस्था देखिन्छ। यो खुसीको कुरा हो, खुसीको सङ्केत हो, जुनलाई चाहिँ जुन अहिले कोरोनाको यो भिडियो बनाइरहँदाखेरि कोरोनाको सेकेन्ड स्ट्रेन जुन सुरु भएको छ, म्युटेसन्स पछिको जुन सेकेन्ड स्ट्रेन फैलिरहेको छ र यो कारणले गर्दाखेरि फेरि पनि युरोपका केही देशहरूमा चाहिँ कडाइ गरिएको, केही देशले पार्सियली लकडाउन गरेको, केही देशले कर्फ्यू लगाइरहेको र केही देशमा सामान्य रूपमा जीवनयापनहरू चलिरहेको अवस्थामा चाहिँ यी चिजहरूलाई चाहिँ पहिलो 3 महिनाभित्रमा देखिने जुन कन्ट्रोलहरूलाई चाहिँ हेरेर, त्यो अवस्थालाई हेरेर चाहिँ जब मार्केटलाई फर्दर मोर एनालिसिस गरिँदैछ। र यसमा चाहिँ तपाईँको लाइक टु जुन युरोपियन जब मार्केट चाहिँ युरोपियन इकोनोमिकल क्राइसिसलाई चाहिँ माथि उठाउनुको निम्ति चाहिँ जुन सस्तो लेबर कन्ट्रीहरू जस्तो नेपाल, इन्डिया, बङ्गलादेश, पाकिस्तान लगायतका देशहरू, जुन देशका मानिसहरूले चाहिँ देशको जुन तोकिएको मिनिमम वेजेसमा काम गरिरहेका हुन्छन्, ती देशका मानिसहरूलाई चाहिँ हायर गर्ने चान्सेस पनि बढेर जान्छ। त्यो कारणले गर्दाखेरि 2021 बाट केही पोजिटिभ सङ्केतहरू आइरहेको छ युरोपियन कन्ट्रिजबाट चाहिँ जब अफरको निम्ति र केही मात्रामा इन्करेज गर्नको निम्ति गभर्मेन्टले लोनहरू पनि बिना इन्ट्रेस्टमा लोनहरू पनि प्रोभाइड गर्दैछ। त्यो कारणले गर्दाखेरि पनि उनीहरूले चाहिँ फरेन वर्करहरू, कम्पनीहरूले चाहिँ फरेन वर्करहरू हायर गर्ने चान्सेस चाहिँ बढेर जान्छ। यो खुसीको कुरा हो। होप सो 2021 मा चाहिँ धेरै मात्रामा चाहिँ फरेन युरोपियन कन्ट्रीहरूले चाहिँ फरेन वर्करहरूको निम्ति काम गरौँ र त्यो सँगसँगै चाहिँ राम्रो मात्रामा चाहिँ फरेन वर्करहरूलाई लिएर आएर आफ्नो इन्डस्ट्रियल सेक्टर ग्रोथ गरौँ र सँगसँगै तपाईँ पनि युरोपियन स्टाइलले ती चिजहरूलाई सिक्न पाउनुहोस् र त्यो चिजलाई चाहिँ तपाईँले भोलि नेपालमा पनि आफैले इम्प्लिमेन्ट गरेर प्रयोगमा ल्याउन सक्नुहोस्। त्यो कुरा हो। आजको भिडियोमा मैले अलिकति थोरै इकोनोमिकल अवस्था र 2021 कस्तो रहन सक्छ त्यो बारेमा चाहिँ एनालिसिस गरेँ। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानलमा कृपया च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। भिजा तथा इमिग्रेसन्स रिलेटेड यस्तै जानकारीहरू लिएर म आगामी दिनमा पनि उपस्थित हुन्छु। फेरि भेट्नेछु। Thank you very much.